त्यसै गरी हामी देशैभरिका अदालत अगाडि उभिएर आयौँ। हामीले यो आन्दोलनलाई किसान र मजदुरको झन्डा अगाडि उभिएर अगाडि बढाउन खोजिराखेका छौँ। अघि हाम्रो श्रमिक फोर्सको इन्चार्जले भनिसक्नुभयो, श्रीमान तपाईँको अदालत अगाडि तपाईँको प्राङ्गणमा सधैँ हामी तपाईँका पक्राउ पुर्जी तपाईँले लगाएको अभियोगको हामी बयान दिनका निमित्त आएका छौँ। तर आज त्यस्तो होइन। तपाईँले दिएका आज हामीसँग तारिकका कागज मात्र छैन, हामीसँग किसान र मजदुरको रातो झन्डा छ। किसान र मजदुरको रातो झन्डा बोकेर तपाईँको अगाडि आएर भन्न खोजेका छौँ, यो सम्मानित अदालत बिक्यो, यो सम्मानित अदालतले जनतामाथि अपराध गर्यो। आज यो अदालत हामीले पटक पटक देशैभरि भनेर गयौँ, यो चुन पोतेको चिहान जस्तो भएको छ। आज हामी चिहानको अगाडि उभिएर फेरि हामी जीवनको परिकल्पना गर्न खोजिराखेका छौँ। मैले लामो भन्न पर्ने छैन। यहाँ प्रहरीले, यो जिल्लाको प्रहरीले यहाँ निषेधाज्ञा खडा गर्न खोजिएको छ, हाम्रा आवाजहरूलाई रोक्न खोजिएको छ। तर एउटा शब्द हामीले जरुर भन्नुपर्ने छ, यो देशको व्यवस्था किसान मजदुर विरोधी व्यवस्था हो। यो देशको प्रहरी प्रशासन, यो देशको अदालत, यो देशको संसद भवन, यो देशको सम्पूर्ण संरचना आज किसान र मजदुर विरोधी हो। यो अदालत अगाडि आएर हामीले भन्न खोजेका छौँ।